यो global digital business just side hustle मात्रै हो या फुल टाइम जबको रूपमा नै काम गर्न सकिन्छ, is this a real business भनेर अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने okay, let's talk about this topic, but भिडियोलाई बिचमै स्क्रोल गरेर भाग्न चाहिँ पाउनुहुन्न है। नमस्ते एभ्रिवान, म सन्ध्या राई सोलुखुम्बुबाट। मैले चाहिँ केही समय अगाडि हाम्रो यो ग्लोबल डिजिटल बिजनेसको कम्युनिटीभित्र चलिरहेको 90 डेज हिल च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्दै आफ्नो जर्नी अगाडि बढाइराखेको थिएँ होइन। तर बिचमा मैले मार्चमा 21 डेज हिल च्यालेन्जलाई एक्सेप्ट गरेर कम्प्लिट गरेँ, सँगै अप्रिलको 8 डेज हिल च्यालेन्ज पनि कम्प्लिट गरेँ होइन। सो विविध कारणले गर्दाखेरि चाहिँ आफूले समय म्यानेज गर्न नसकेर यो जर्नीलाई चाहिँ ब्रेक गरेर बसेको थिएँ भने now I am back again है। आजबाट फेरि पनि मैले यो 90 डेज हिल च्यालेन्जको जर्नीलाई चाहिँ रिस्टार्ट गर्न आइसकेको छु एन्ड आज चाहिँ मेरो डे 20 र आजको टपिक रहेको छ is this a real business or just side hustle। Topic एकदमै इन्ट्रेस्टिङ खालको छ है। मेबी तपाईँहरूको मनको दुविधा या क्वेसन पनि हुनसक्छ कि है, किनकि कतिजना धेरै पर्सनहरू चाहिँ यस्तो हुनुहुन्छ, उहाँहरू फुल टाइम जब होल्डर त हुनुहुन्छ है, तर बढ्दै गरेको यो महँगीको कारणले गर्दाखेरि आफ्नो सेलेरीबाट चाहिँ आफ्नो फ्यामिलीको फाइनेन्सियल्ली कुराहरूलाई चाहिँ ब्यालेन्स गर्दै अगाडि बढ्न एकदम गाह्रो भइरहेको छ। सो उहाँहरू चाहिँ पार्ट टाइम जबको रूपमा होइन, आफ्नो फ्री टाइममा या त घरमै बसेर गर्न सकिने कामको खोजीमा हुनुहुन्छ भने कतिजना बच्चाको ममहरू हुनुहुन्छ, उहाँहरू 9 to 5 जब त गरिराख्नु भएको छ होइन, तर सानो बच्चा भएको कारणले यहाँ विभिन्न घरको रेस्पोन्सिबिलिटीको कारणले गर्दाखेरि चाहिँ त्यो जबमा जान उहाँहरूलाई गाह्रो भइरहेको छ। अनि जब क्विट गरेर यो बिजनेसमा जोइन गरौँ भन्दाखेरि पनि आफ्नो लाइफ सेक्युर हुने हो कि होइन भनेर कतिजना मनमा डर लिएर बसिराख्नु भएको छ, कन्फ्युजनमा हुनुहुन्छ नि होइन। सो आज चाहिँ हामी यो सबै क्वेसनको एन्सर चाहिँ यो भिडियोबाट क्लियर हुन्छौँ है त। म अनेस्टली भन्छु, यो एउटा रियल बिजनेस मोडेल हो है, जसले धेरैजनाको लाइफ चाहिँ चेन्ज गरिराखेको छ कि। सुरुमा सबैजनाले पार्ट टाइम जबको रूपमा भनेर स्टार्ट गर्नुहुन्छ, तर बिस्तारै कन्सिस्टेन्सी, डेली लर्निङ अनि सही मेन्टरसिपले गर्दाखेरि चाहिँ यही काम फुल टाइम इन्कममा कन्भर्ट भइराखेको हुन्छ कि होइन। किनकि यो कुनै क्विक मनी स्क्याम होइन नि त, यो भनेको पेसेन्स, स्किल्स र ग्रोथ चाहिने जर्नी हो कि। फेरि अहिलेको डिजिटल युगमा हामीलाई चाहिँ आफ्नो यो बिजनेसलाई आफ्नै ओन कम्फर्ट जोनबाट चाहिँ बिल्ड गर्न एकदमै सजिलो छ, किनकि यो बिजनेस भनेको हामीले इन्टरनेट सहितको स्मार्टफोनको सहाराले रन गर्ने हो होइन। अब फोनबाटै काम गर्ने भन्दाखेरि चाहिँ फेरि तपाईँहरूलाई यो रियल होइन कि जस्तो पनि लाग्न सक्छ होइन, तर behind the scenes people are building their full career from it है। हिजो धेरैजनाले पार्ट टाइम जबको रूपमा, साइड हस्टलको रूपमा स्टार्ट गर्नुहुने बिजनेस ओनरहरू आज चाहिँ फुल टाइम इन्टरप्रिनियर बनिसक्नु भएको छ कि। त्यसमध्ये म पनि पर्छु। मैले लोकसेवा आयोगको तयारी गर्दा गर्दै चाहिँ आफ्नो साइड हस्टलकै रूपमा यो बिजनेसलाई चाहिँ स्टार्ट गरेको थिएँ होइन। तर भित्र कनेक्ट भइसकेपछि जब बिजनेसको मोडेलहरू देखेँ, हरेक कुराहरू सबैजनाको प्रोग्रेसहरू देखेँ होइन, सो मैले पनि आज बिस्तारै कतिखेर चाहिँ यो मेरो जर्नी फुल टाइम जबको रूपमा कन्भर्ट भयो मलाई थाहै भएन कि है। So is this a real business? हाम्रो सानो सुरुवातले पनि ठुलो सपना पुरा गर्न सक्छ होइन। आज साइड हस्टलको रूपमा भनेर सुरु गरेको कुरा भोलि तपाईँको चाहिँ मेन सक्सेसको कारण बन्न सक्छ है। सो I hope तपाईँहरूले चाहिँ यो बिजनेस चाहिँ रियल हो या जस्ट साइड हस्टलको रूपमा मात्रै काम गर्न सकिन्छ भनेर मनमा क्वेसन थियो भने पक्कै पनि क्लियर भइसक्नु भएको छ। But if you still have any question or confusion, feel free to message me, I would be happy to help. र भोलि म फेरि अर्को इन्ट्रेस्टिङ टपिक लिएर आउनेछु। Till then, take care, stay positive and keep growing. Bye bye.